नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा संघीय निजामती विधेयकमा गरिएको भनिएको हेरफेरबारे छानबिन गर्न सांसदहरूको माग, सभामुख भन्छन्।
के भएर भए, कसको इन्ट्रेस्टले भए, के आधार पाइन्छन्, के भेटाइन्छन्, त्यो कुराहरूको खोजी नीति गर्नु त हाम्रो कर्तव्य नै हो।
विधेयकमा भएको हेरफेर कतिको संवेदनशील हो?
संसदले यसलाई अनदेखा गर्ने, यो भइ त हाल्यो भन्ने त्यो खालको विषय चाहिँ होइन यो।
संविधानविद भीमार्जुन आचार्य र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतको तेलङ्गाना राज्य स्थित एउटा औषधि कारखानामा भएको विस्फोटमा कम्तीमा 36 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। रुसमा मस्कोबाट 1000 किलोमिटर पूर्वमा रहेको इजेप्स्क सहरमा रहेको अस्त्र कारखानालाई लक्षित गरी युक्रेनले ड्रोन आक्रमण गरेको छ। उक्त क्षेत्रका एक उच्च अधिकारीले एउटा उद्योगमा प्रहार भएको स्वीकारेका छन्। उनका अनुसार त्यहाँ 3 जनाको ज्यान गएको छ भने 35 जना घाइतेलाई अस्पताल लगिएको छ। बीबीसीका युरोप क्षेत्रीय सम्पादक ड्यानी एबलहार्ड भन्छन्,
It's involved in the production of Tor air defense systems.
यो कुपोल हवाई रक्षा प्रणाली बनाउने कार्यमा संलग्न थियो, तर विडम्बना नै भन्नुपर्छ, त्यसले आफ्नै सुरक्षा गर्न सकेन जस्तो छ।
Ironically, it seems not to have been able to protect itself. It's not clear what damage was caused.
कति क्षति भयो भन्ने स्पष्ट छैन। बीबीसीका युरोप क्षेत्रीय सम्पादक। इजरायली सेनाले गाजाको समुद्री किनार स्थित एक स्थानमा हिजो भएको आक्रमणको समीक्षा सुरु गरेको बताएको छ। उक्त इजरायली हमलामा कम्तीमा 24 जना मारिएका थिए। इजरायलले हमास लक्षित भनेको उक्त आक्रमण एउटा क्याफेमा भएको देखिएको छ। त्यसबेला क्याफे भरिभराउ थियो। घटनाका तस्विरहरूमा कैयौं पुरुष र महिला मृत अवस्थामा रहेको देखिएको छ। त्यहाँ अन्य कैयौं गम्भीर घाइते भएको देखिन्छ। पत्रकार र अधिकार कर्मीहरू तथा स्थानीय बासिन्दाले उक्त भवन प्राय प्रयोग गर्ने गर्थे। विस्फोटबाट भवन लगभग पूर्ण रूपमा ध्वस्त भएको छ र त्यहाँ गहिरो खाडल बनेको छ। आज पनि इजरायलले हमला जारी राखेको छ। टर्किस प्रहरीले विपक्षी दल सीएचपीको गढ मानिएको इजमिरमा 120 जना भन्दा बढी नगर अधिकारीहरूलाई पक्राउ गरेको छ। अभियोजनकर्ताहरूले ती अधिकारीहरूमाथि भ्रष्टाचार गरेको आरोप लगाउँदै पक्राउ पुर्जी जारी गरेका थिए। सीएचपीका एकजना सांसदले न्यायपालिकाले सरकारको निर्देशनमा काम गरिरहेको देखिएको आरोप लगाएका छन्। सरकारले त्यो आरोपलाई खारेज गरेको छ। राष्ट्रपति रेजेप तैप एर्दोवानका एकजना मुख्य राजनीतिक प्रतिद्वन्द्वीलाई गत मार्चमा इस्तानबुलमा गरिएको यस्तै कारबाहीमा पक्राउ गरिएको थियो। भारतको राजधानी दिल्लीका अधिकारीहरूले सहरको खतरनाक वायु प्रदूषणलाई कम गर्ने प्रयासका रूपमा पुराना सवारी साधनहरूलाई इन्धन बिक्रीमा प्रतिबन्ध लगाएका छन्। 15 वर्षभन्दा पुराना पेट्रोलबाट चल्ने कारहरू र 10 वर्षभन्दा पुराना डिजलबाट चल्ने सवारी साधनहरू यसअघि नै दिल्लीका सडकमा प्रतिबन्धित थिए। अब त्यस्ता सवारी साधनले थप इन्धन किन्न सक्ने छैनन्। दिल्ली नियमित जस्तै विश्वका सबैभन्दा प्रदूषित सहरमध्ये एकमा पर्ने गर्छ। त्यहाँ हरेक जसो जाडोयाममा आकाशमा व्यापक तुवालोले ढाकेको हुन्छ। अहिले उक्त नियम पालन गराउन इन्धन डिपोहरूमा स्थानीय नगर अधिकारी तथा प्रहरीहरू खटिएका छन्। र भारतकै दक्षिणी सहर हैदराबाद स्थित एउटा औषधि कारखानामा हिजो भएको विस्फोटनमा परेर ज्यान जानेहरूको संख्या झन्डै 40 पुगेको छ। त्यहाँ अझै पनि केही मानिसहरू बेपत्ता छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। संसदको राज्य व्यवस्था समितिमा भएको सहमति विपरीत संघीय निजामती विधेयकमा व्यवस्था राखिएको भन्दै समितिका सदस्यहरूले छानबिनको माग गरेका छन्। सांसदहरूको मागमा तयार रहेको सभामुखले बताएका छन्। कतिपय सांसदले समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्। समितिले कर्मचारीहरूलाई सेवाबाट बाहिरिएको 2 वर्षसम्म संवैधानिक वा अन्य सरकारी पदमा नियुक्त गर्न रोक लगाउने सहमति गरेको थियो। अशोक दाहालको रिपोर्ट।
लामो छलफल र बहसपछि प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती विधेयकमा संसदीय समितिमा आफूहरूले निर्णय गरेको भन्दा फरक व्यवस्था राखिएकोमा छानबिनको माग गर्दै आज केही सांसदहरू सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। उनीहरूका अनुसार संसदीय समितिमा जुटेको सहमतिभन्दा फरक व्यवस्था राखेर बनाइएको समितिको प्रतिवेदन प्रतिनिधि सभामा पुगेको थियो। सभामुख देवराज घिमिरेले सदनबाट पारित गर्नु अघि नै समितिको प्रतिवेदन अध्ययन नगरेको भन्दै सांसदहरूको पनि कमजोरी औँल्याएका छन्। तल्लो सदनबाट पारित भइसके पनि माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाबाट विधेयक सच्याउने बाटो बाँकी नै रहेको उनले बताए।
त्यहाँ सबैको के भने यो बेठिक भयो भन्ने नै छ। अहिलेसम्म यो ठिक भयो भनेर कोही पनि समितिको तर्फबाट यस्तो थियो मेरो राय ठिक आयो भन्ने हुनुभएको छैन। यसको बेठिक अर्थ लाग्ने भयो, यसलाई सच्याउनु पर्छ भन्ने छ। त्यसैले अब यसको राष्ट्रिय सभामा यसलाई सच्याउने कामहरू हुन्छ।
तल्लो सदनबाट पारित भएको विधेयकमा 60 दिनभित्र राष्ट्रिय सभाले हेरफेर गर्न सक्छ, तर माथिल्लो सदनबाट भएका संशोधन प्रतिनिधि सभाबाट पुनः स्वीकृत गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट सांसदहरूको निर्णयभन्दा फरक व्यवस्था सहितको प्रतिवेदन बन्नु गम्भीर विषय भएको उनीहरूको निष्कर्ष छ। सभामुखले त्यसबारे छानबिन गर्न सकिने संकेत गरे।
निर्णय एउटा गर्ने भन्ने तर परिणाम चाहिँ त्यसलाई असर गर्ने खालको निर्णय निकाल्ने खालका कामहरू कहाँबाट भए, के भएर भए, कसको इन्ट्रेस्टले भए, के आधार पाइन्छन्, के भेटाइन्छन्, त्यो कुराहरूको खोजी नीति गर्नु त हाम्रो कर्तव्य नै हो। र त्यसमा पत्ता पाइसकेपछि त्यसप्रति के गर्ने भन्ने कुरा अनि मात्रै कुराहरू गर्ने कुराहरू हो।
कानुन निर्माणमा संसदीय समितिबाट भएको भनिएको चलखेलबारे कतिपयले समिति सभापति र सचिवमाथि पनि प्रश्न गरिरहेका छन्। समिति सभापति रामहरि खतिवड़ाले आफूमाथि पनि गरिने छानबिनका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्।
लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
राज्य व्यवस्था समितिका सदस्यले निजामती विधेयकमा भएको भनिएको चलखेलबारे छानबिन हुनुपर्ने अडान राखेपछि आजका लागि तय गरिएको समितिको बैठक समेत स्थगित भएको छ। जनप्रतिनिधिहरूले व्यापक छलफल र विमर्शपछि टुङ्गो लगाइसकेको विधेयकमा अन्तिम समयमा हेरफेर गरिनु संसदीय अभ्यासमा गम्भीर घटना भएको भन्दै संलग्नमाथि कारवाही गरिनुपर्ने विभिन्न दलका नेताहरूले बताएका छन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले संविधानविद भीमार्जुन आचार्यलाई विधेयकमा भएको भनिएको हेरफेर सामान्य त्रुटि हो अथवा नियतवश गरिएको कार्य हो भनी सोधेका छौँ।
यसको दुईटा पाटो रहन्छ होला। एउटा चाहिँ नेपालको संविधानले अहिलेको संसदलाई प्रतिनिधि सभा भन्नुहोस् वा राष्ट्रिय सभा भन्नुहोस् सार्वभौम निकायको रूपमा स्थापना गरेको छ र नागरिकको जुन सार्वभौम अधिकार हो त्यसलाई रिप्रेजेन्ट गर्ने, त्यसलाई प्रतिनिधित्व गर्ने एक मात्र निकाय भनेको संसद हो। त्यसैले यसलाई संविधानले केही विशेष अधिकार पनि प्रदान गरेको हुन्छ, खास गरी यसका काम कारबाहीसँग सम्बन्धित विषयहरू, यसले गरेको काम, यसले बोलेको, यसले तयार गरेको प्रतिवेदन आदि इत्यादिमा कुनै प्रकारको अवरोध भयो, त्यसलाई अन्यथा गर्ने गरी केही कामहरू भयो भने त्यो अवस्थामा संसदले आफू विरुद्धको अवहेलना पनि कारवाही गर्न सक्ने हुन्छ। त्यसैले एउटा सजायको विषय स्वयं संसदले आफ्नो अवहेलनामा संलग्न व्यक्तिहरूलाई उसले कारवाही गर्न सक्छ एउटा। अब दोस्रो यहाँले भन्नुभयो जस्तो अरू नेपालका प्रचलित जुन कानुनहरू छन् त्यसमा फौजदारी हुन सक्ला, अरू के के जोडिन्छ, त्यो विषय अन्तर्गत पनि यसलाई चाहिँ कारवाही गर्न सकिन्छ। मलाई लाग्छ केवल कारवाहीको मात्रै पाटो आयो अनि टिका टिप्पणीको मात्रै विषय भयो भने त्यसले धेरै ठुलो गलत नजिर स्थापना गर्ने भावनाले पहिलो कुरा त जुन चिजलाई हेरफेर गरियो त्यो चिज नै करेक्सन हुनु पर्यो, त्यो चिज हटेर सही फर्ममा पार्लियामेन्टले चाहेको जुन चिज कानुन थियो त्यो फर्ममा त्यो आउनु पर्यो। र सँगसँगै यहाँले मलाई सोध्नु भयो जस्तो यो दुई तिनवटा जुन उपाय छन् यो कारवाहीकोमा त्यो चिज पनि अगाडि बढ्नु पर्यो। यदि यो गर्न सकिएन वा संसदले गर्न चाहेन भने मलाई लाग्छ संसदको सार्वभौमिकतामाथि पनि प्रश्न उठ्नेछ, उसको इज्जतमाथि पनि प्रश्न उठ्नेछ र उसले आफ्नो शक्ति त्यो पावरलाई एसर्ट गर्न नसकेको, ऊ कसैप्रति झुकेको, कमजोर भएको त्यो अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
कर्मचारीसँगै राजनीतिक दलका नेताहरू वा राजनीतिक नेतृत्व पनि यसमा संलग्न भएको पाइयो भने छानबिनबाट भने राजीनामा दिएर हुने विषय हुन्छ अथवा उनीहरूमाथि पनि फौजदारी अभियोग अन्तर्गत कारवाही गर्नुपर्ने हुन्छ?
होइन, राजीनामा दिएर यो हुने विषय यो हुँदै होइन। र यहाँले मलाई सोध्नुभयो जस्तो मलाई पनि के लाग्छ भने कि यति गम्भीर विषय एउटा वा दुईटा व्यक्तिको संलग्नतामा सम्भव हुन सम्भव छैन र कहीँ न कहीँ राजनीतिका नेतृत्वहरू अथवा उच्च अहोदामा रहेका व्यक्तिहरूको यसमा संलग्नता छ भनेर अनुमान गर्न कुनै पनि कठिन देखिँदैन। त्यस्तो संसदमा पुरै एउटा कृत्य वा कैफियतपूर्ण कामलाई सगर्व प्रस्तुत गर्न सक्ने आँट त एउटा व्यक्तिमा हुने भन्ने कुरै भयो। त्यसैले यसमा धेरैको संलग्नता हुन सक्छ। त्यो पाइएको अवस्थामा ऊ पदबाट जिम्मेवारीबाट हट्नुले मात्रै नपुग्ने भएको कारणले गर्दा कानुन बमोजिमको कारबाही अनिवार्य हुनुपर्छ। यसमा हामी चुक्यौँ भने मैले अघि पनि भनिहालेँ, धेरै चिजको क्षति हुन्छ र धेरै गलत चिजको स्थापना हुन्छ। त्यसैले संसदले यसलाई अनदेखा गर्ने, यो भइ त हाल्यो भन्ने त्यो खालको विषय चाहिँ होइन यो।
अन्त्यमा यसलाई प्रक्रियागत रूपमा अब कसरी टुङ्ग्याउनु पर्ने हुन्छ यो विषयलाई?
अब यसमा हामीले बाहिरबाट यो वा त्यो भन्न अलिक कठिन होला, किनभने कतिपय कुराहरू संसदको नियमावलीमा उल्लेख छन् जो पार्लियामेन्टको स्ट्यान्डिङ रुल हो। त्यसमा नपुग कुराहरू स्वयं संसदले निर्धारण गर्न सक्छ। त्यसमा अब हाउसको स्पिकर रेफ्रीको रूपमा रहन्छ, उसले विभिन्न समितिहरू जस्तो परामर्श गर्नको लागि तयार भएका समितिहरू छन्, उनीहरूको कन्सल्टेसनमा अगाडि बढ्नुपर्ने भावनाले मलाई लाग्छ त्यो सायद उसले नै निर्धारण गर्ला। अब मैले सरस्वती भन्दाखेरि जस्तो एउटा उपाय त फेरि हाउसले कुनै प्रकारको प्रस्तावहरू उसले पारित गरेर यसलाई करेक्सन गर्न सक्छ, अथवा त्यो उपाय यदि अपुरो हुने भयो, अपर्याप्त हुने भयो भने उपयुक्त उपाय, किनभने सार्वभौम संसद भएको कारणले गर्दा उसले आफ्नो काम कारबाहीलाई नियमित गर्नको लागि आफूमाथि कुनै प्रकारको हस्तक्षेप भएको उसले ठान्यो भने त्यसलाई उसले सम्बोधन गर्नको लागि वा कुनै त्रुटि देख्यो भने त्यसलाई सच्याउनको लागि जस्तो सुकै प्रक्रिया उसले अवलम्बन गर्न सक्नु उसँग अधिकार भावनाले मलाई लाग्छ उसले सोच विचार गरेर त्यो अवलम्बन गर्नुपर्छ। र उसले गरेको काममा इभन अदालतमा पनि प्रश्न उठाउन सकिने भन्ने कुरा हामीले संविधानमा लेखेको छौँ। त्यति हदसम्मको एउटा एक्सक्लुसिभ पावर पार्लियामेन्टले दिया हुनाले मलाई लाग्छ यो कुरा हामीले बाहिरबाट उसलाई सुझाउनुभन्दा उसले आन्तरिक रूपमै तय गरेर अगाडि बढ्नुपर्छ।
भनेपछि संसदीय विशेषाधिकार भएको विषयमा पनि अरू फौजदारी अभियोग अन्तर्गत पनि यसमा अनुसन्धान गर्न सकिने ठाउँहरू छन्।
होइन, गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो खालि गर्न सकिने मात्रै होइन, सकिने त छ नै, नसकेर ठाउँ नभए त उसले गर्न पाउने भन्ने कुरा भएन। त्यो ठाउँ भएको कारणले गर्दाखेरि त्यो गरिनुपर्छ।
संघीय निजामती विधेयकमा भएको भनिएको हेरफेरबारे संविधानविद भीमार्जुन आचार्य। अर्को विषय, नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक पारित गर्नका लागि असार 23 गतेसम्म कुर्ने जनाएको छ। यसअघि असार 15 गतेको म्याद दिएको महासंघले कतिपय विषयमा सहमति जुट्न नसकेपछि अझै केही दिन पर्खने महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले बिबिसीलाई बताइन्। उनले भनिन्,
23 गतेसम्म हामी पर्खेर हेरेको अवस्थामा छौँ। सरकारले सहमति गर्ने, कार्यान्वयन नगर्ने, सबै शिक्षक कर्मचारीहरूलाई झुक्क्याउने जुन भइराखेको अवस्था छ। अहिले पनि के छ त भन्दा हामी पर्खेर हेरेकै अवस्थामा छौँ। हामी 23 गतेसम्म पर्खाउँछौँ, अनि त्यसपछि नेपाल शिक्षक महासंघले निर्णय लिएर अगाडि बढ्छ। आन्दोलन बिना केही पनि प्राप्त गर्न सक्दैन। अहिले चाहिँ हामीले त्यो कुरा बुझिरहेका छौँ।
विधेयकमा शिक्षक पदपूर्ति आन्तरिकतर्फ 60% र खुलातर्फ 40%को व्यवस्था गरिएकोमा महासंघले त्यसलाई 75 र 25% गर्नुपर्ने अडान दोहोर्याउँदै आएको छ। आवधिक बढुवाको विषयमा पनि मतभेद रहेको छ। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। हामी हरेक दिन साँझ 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौँ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। भारतको तेलङ्गाना राज्य स्थित एउटा औषधि कारखानामा सोमबार विस्फोट हुँदा कम्तीमा 36 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। सरङ्गा रेड्डी जिल्लाको पासा मैलरम औद्योगिक क्षेत्र स्थित एउटा औषधि उद्योगको रिएक्टरमा विस्फोट भएको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
कारखानामा कामदारहरू काम गरिरहेका बेला उक्त विस्फोटन भएकाले त्यहाँ धेरैको ज्यान गएको बताइएको छ। उक्त घटनामा परेर कैयौं गम्भीर घाइते भएका छन्। हालसम्म त्यहाँ 36 जनाको ज्यान गएको पुष्टि भएको र त्यो संख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। भग्नावशेषमा हराइरहेका मानिसहरूको खोजी कार्य जारी रहेको उनीहरूको भनाइ छ। एक विवरण अनुसार विस्फोटनका समयमा त्यहाँ कुल 143 जना रहेकामा हालसम्म 58 जनालाई जीवितै उद्धार गरिएको छ। घाइतेहरूलाई उपचारका लागि उक्त क्षेत्रका विभिन्न अस्पतालहरूमा पठाइएको छ। तेलङ्गाना राज्यका मुख्यमन्त्री रेवन्त रेड्डीले मारिनेका परिवारलाई सहायता रकम घोषणा गरेका छन्। उनले उक्त दुर्घटनाको कारण पत्ता लगाई हेलचेक्राई गरेको पाइए दोषीहरूलाई कारबाही हुने बताएका छन्। उक्त औषधि कारखानामा कसरी विस्फोटन भयो भन्ने यकिन कारण अझै थाहा हुन सकेको छैन। यद्यपि त्यहाँ राखिएका रसायनहरूका कारण त्यस्तो भएको हुन सक्ने ठानिएको छ।